ज्वजलपा।
ज्वजलपा।
ज्वजलपा सकसित। झीगु थौं ख्वपयागु सापारु पुन्हियागु म्हिताइनिसें प्याखं हयागु खः। आज हामीले यहाँ भक्तपुरको सापारु अर्थात् गाई जात्रालाई प्रस्तुत गर्दैछौँ। यसमा लट्ठी नाच, घिर्ताइनिसी नाच, लट्ठी झुलाएर नाचिन्छ। आज हामीले ताहासं, जुन चाहिँ तपाईँले एउटा टावर जस्तो देख्नुभएको छ, त्यो चाहिँ लामो गाई हो। र गाईको पुच्छर देख्नुहुन्छ, सिङ देख्नुहुन्छ। गाई जात्रामा हामीले चाहिँ ताहासं बनाएर नगर परिक्रमा गर्दछौँ। र हाम्रो आज बाजाहरूमा खिङ बाजा, धाँ बाजा, धिमे बाजा, हुछे र सुछे बजाएका छौँ। हाम्रा चारवटै च्याप्टरहरूबाट चाहिँ सयौँको सङ्ख्यामा घिर्ताइनिसी नाच नाच्दै हाम्रो काठमाडौँ उपत्यकाको मौलिक जात्रा गाई जात्रालाई मनाउने रहेका छौँ। सुभाय्, enjoy the जात्रा, गाई जात्रा। जय पासा पुसा गुथि, जय नेपाल।
अवश्य पनि हामी पासा पुसा गुथिको यो प्रस्तुतिले हामीलाई भक्तपुर पुर्याउने प्रयास गर्दै हुनुहुन्छ। हो, हामी भक्तपुरको त्यो सुन्दर बस्ती, त्यो सुन्दर सहर र त्यहाँ बसोबास गर्नुहुने हाम्रा नेवारी समुदाय दाजुभाइ दिदीबहिनीहरूको यो गाई जात्राको प्रस्तुतिको लागि प्लिज एकपल्ट मिठो ताली। साँच्चै नै हामीलाई भक्तपुरमा पुर्याउन यहाँहरू सफल हुनुभएको छ। एकदमै हृदयदेखि धन्यवाद पासा पुसा गुथि युकेलाई। ज्वजलपा। हो, हामी भक्तपुरमा छौँ यतिखेर। भक्तपुरको यो गाई जात्रामा छौँ हामी यतिखेर। अनि भक्तपुरमा बसोबास गर्नुहुने सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूको साथमा छौँ हामी। हजुर, अब म यहाँहरूलाई बिस्तारै बिस्तारै दाहिनेतर्फ लागिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहेँ। हाम्रो पासा पुसा गुथिका साथीहरू, तपाईँहरूको प्रस्तुति जति हेरे पनि कमी नै हुन्छ, त्यो मलाई थाहा छ र हाम्रो दर्शकहरूलाई थाहा छ। र म यहाँलाई विशेष अनुरोध गर्न चाहेँ, अब यहाँहरू बिस्तारै बिस्तारै यहाँहरूको दाहिनेतर्फ लागिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हजुर, एकदमै हाम्रो पासा गुठी युके, उहाँहरूले यस्तो राम्रो रमाइलो पर्फर्मेन्स लिएर आउनुभएको छ। अस्ति भर्खरै पनि बर्तापमा एउटा जात्रा मनाउनुभयो, भव्य भव्य गरी। उहाँहरूलाई पनि एकचोटि कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु हामी यही स्टेजदेखि। र साथसाथै उहाँ आजको कम्पिटिसनको पनि पार्टनर हुनुहुन्छ। एकदमै दह्रो कम्पिटिसन दिनुभएको छ अरू पार्टिसिपेन्ट्सहरूको लागि पनि। जजेसहरूले पनि आफ्नो मार्क्स लेख्दै हुनुहुन्छ होला।
हजुर, अब जजेसहरूले अब कृपया हाम्रो पासा पुसा गुठीका साथीहरूलाई बिस्तारै दाहिनेतर्फ लागिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। साँच्चै नै यहाँले हामीलाई नेपालको त्यो सुन्दर सहर भक्तपुरमा पुर्याउन सफल गर्नुभएको छ। हामी एकदमै खुसी छौँ। विगतको वर्षहरूमा चाहिँ यस वर्ष पनि यहाँले यो मिठो प्रस्तुति लिएर आउनुभयो, यो गाईजात्रा प्रस्तुति लिएर आउनुभयो। र भन्दै फेरि पनि पासा पुसा गुठी युकेका तपाईँ सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै म यहाँलाई बिस्तारै बिस्तारै दाहिनेतर्फ लागिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
मुन्दुमी भाषामा इम्बिरी याङधाङवा भनेर चिनिन्छ। जुन इम्बिरी याङधाङवाको आसपासमा सुरु र विकास भएको इम्बिरी याङधाङवाको याक्थुङ सभ्यतासँगै सुरु भएको मुन्दुमले वर्णन गरेको केलाङ, हाकफारे र धाननाच आज तपाईहरुको समक्ष प्रस्तुत गरिरहेका छौँ। मुन्दुम एउटा लिम्बू जातिहरूको अथवा सम्पूर्ण मानव जातिहरूको जीवन दर्शन, यो विश्व ब्रह्माण्ड चराचर प्राणीहरूको उत्पत्तिदेखि अहिलेसम्मको विकासको वर्णन गर्ने एउटा ज्ञानको भण्डारको रूपमा चिन्ने गरिन्छ। र हामीले प्रस्तुत गर्ने विभिन्न किसिमका सांस्कृतिक धार्मिक अनुष्ठानहरूको कार्यविधिको रूपमा पनि यसलाई मुन्दुम भनेर चिन्ने गरिन्छ। केलाङ अथवा यसलाई ढोल नाच अथवा च्याब्रुङ भनेर पनि चिन्ने गरिन्छ। तर यसको नामकरण केलाङबाट सुरु भएको हो। केलाङ दुईटा शब्दको संयोजनबाट भएको छ, एउटा के अर्को लाङ। के भनेको अहिले यहाँ वरिपरि देख्दै हुनुहुन्छ, उहाँहरूले भिर्नु भएको काठको ठोक्रोमा देब्रे र दाहिनेपट्टि विभिन्न जीव जन्तुहरूको छाला प्रयोग गरेर बन्द गरिएको यो ढोललाई दाहिने हातले पड्काएर हामीले प्रस्तुत गरिने यो नृत्यलाई केलाङ भन्ने गरिन्छ। केलाङ नृत्य प्रस्तुत गर्दा जहिले पनि लिम्बूहरूको शुभ कार्यहरूमा मात्र प्रस्तुत गर्ने गरिन्छ। विशेष गरी बिहा संस्कारहरूमा अनि नयाँ घर बनाएर खामधक मुन्दुमसँगै गरिने हाम्रो केलाङ अनि घर सर्दाखेरि पनि हामीले यो केलाङहरूको प्रस्तुत गर्ने गरिन्छ। तर तपाईँहरूले याद गर्नुपर्ने कुरा, अशुभ कार्यहरूमा चाहिँ केलाङको प्रस्तुत गरिँदैन। केलाङ प्रस्तुत गर्दाखेरि लिम्बू जति पनि युवा युवतीहरू यसरी मिलेर एन्टी क्लक वाइज अथवा दाहिनेदेखि देब्रेपट्टि फन्को मारेर प्रस्तुत गर्ने गरिन्छ। किनभने हाम्रा पुर्खाहरूले जानेका थिए यही विश्व ब्रह्माण्डहरूमा पृथ्वी पनि आफ्नो एक्सिसमा दाहिनेबाट देब्रे घुम्ने गर्दछ। यहाँ सोलर सिस्टम अथवा सौर्यमण्डलका सम्पूर्ण प्लानेटहरू, आकाशीय पिण्डहरू दाहिनेबाट देब्रेतिर परिक्रमा गर्छन्। यी कुराहरू, यी सत्य कुराहरू हाम्रा लिम्बू जातिहरूले बुझेका थिए। त्यसैले गर्दाखेरि हामीले यो प्रस्तुत गरेका छौँ। केलाङ पौराणिक कथा अनुसार केसामी र नामसामीको द्वन्द्व पछाडि नामसामी भाइले आफ्नो दाजु जुन चितुवा अथवा बाघको रूपमा रहेको आफ्नो दाजुलाई मृत्यु वरण गरिसके पछाडि आफ्नो दाजुको सम्झनामा आफ्नो दाजु के भनेको बाघ, आफ्नो दाजुको छालालाई अमर, आफ्नो दाजुलाई अमर बनाउनको निम्ति आफ्नो छाला यो खमारी काठको ढाङ्ग्रोभित्र प्रयोग गरेर आफ्नो दाजुलाई अमर प्रदान गर्नको निम्ति केलाङको सुरुवात भएको भन्ने बुझिन्छ। र यो केलाङ पछाडि हामी धाननाच पनि प्रयोग गर्दछौँ, प्रस्तुत गर्नेछौँ। धाननाच पनि हाम्रो लिम्बू जातिहरूको अत्यन्तै परम्परागत नृत्यको रूपमा मानिन्छ। धाननाचलाई भने शुभ कार्य, बिहा संस्कार अथवा मरौ परौ परेको समयमा पनि धाननाचलाई हामी प्रस्तुत गर्ने गर्दछौँ। धाननाच र त्यस पछाडि हामीले अन्तमा हाकफारे साम्लो पनि गाउने गर्दछौँ। हाकफारे पनि लिम्बू जातिहरूले प्रस्तुत गर्ने अत्यन्तै परम्परागत एउटा साङ्गीतिक विधाको रूपमा चिन्ने गरिन्छ। यसलाई पनि हामी प्रस्तुत गर्ने गर्दछौँ। हाकफारे साम्लो पनि मरौ परौ परेको खण्डमा अथवा बिहा व्रतन, बिहा संस्कारहरूको बेलामा शुभ कार्य र अशुभ कार्य दुवै अवसरहरूमा प्रस्तुत गर्ने गर्दछौँ। यति भन्दै मेरो दुई शब्द अलिकति लामो भयो, यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद महेश कुमारज्यू। जजेसहरूलाई यो अवगत गर्न चाहे कि उहाँहरू चाहिँ कम्पिटिसनमा भाग लिनुहुनेछ। त्यसपछि
अब भने म प्रमुख कलाकार श्री मोहन सिंहलाई यो प्राङ्गणमा आमन्त्रित गर्न चाहे संस्थाको तर्फबाट कोषाध्यक्ष चाहेको जस्तो प्रदर्शनी गर्न सकोस् भन्दै हाम्रो यो झाँकी पश्चात फेरि हामी यहाँहरूलाई हाम्रो विभिन्न सङ्घ संस्थाबाट फेरि हामीले कल्चरल पर्फर्मेन्स पनि हामीले यहाँहरूमाझ राख्नेछौँ, जहाँ यहाँले विभिन्न सङ्घ संस्थाबाट गुरुङज्यूलाई आफ्नो सोसाइटीको बारेमा जानकारी राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद पवित्रजी।
धन्यवाद। यस नेपाली मेला 2025 कार्यक्रमका सञ्चालकज्यूहरू, उपस्थित विशेष अतिथिज्यूहरू, साथै उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू, सर्वप्रथम त नमस्कार अनि यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि छ र साथै यो कार्यक्रमको सफलताको पनि कामना सम्पूर्णलाई। दक्षिण पूर्वी भागमा अवस्थित एउटा ऐतिहासिक, जसलाई हामी गार्डन अफ इङ्ल्यान्ड, इङ्ल्यान्डको बगैँचा हुनेछ। धन्यवाद।
नेपाली मेलामा भाग लिन पाउँदा हामी तामाङ सोसाइटी अफ युके आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। रोजगारी या व्यवसायको सिलसिलामा युरोप, अमेरिका, बेलायत, अस्ट्रेलिया, जापान जस्ता ठुला ठुला आवासीय मुलुकहरूमा पनि बाहुल्यता बढ्दै गएको छ भन्नुमा कुनै अत्युक्ति नहोला। हजुर, नेपालको आदिवासी जनजाति वर्गमा गनिने पृथक तामाङ जाति विक्रम सम्वत 2021 सालको राष्ट्रिय जनगणनाको तथ्याङ्क अनुसार नेपालको कुल जनसङ्ख्याको 5औं स्थानमा पर्दछ। आफ्नै रीतिथिति, चालचलन, वेशभूषा र संस्कृतिमा रमाउने तामाङहरू भौगोलिक विविधताका कारणले फरक फरक लवजका भाषाहरू बोले तापनि एउटै साझा तामाङिक लिपि भएको हुनाले बोल्न र बुझ्न कुनै कठिनाइ पर्दैन। धार्मिक तथा सांस्कृतिक क्षेत्रका धनी हामी तामाङहरू अधिकांश रूपमा बुद्ध धर्म अवलम्बन गर्दछौँ। पेङ दोर्जे तामाङको रोमाञ्चक प्रेम कहानीबाट सुरु भएको नेपालको राष्ट्रिय पक्षी डाँफेसँग जोडिएको साधन डम्फुलाई तपाईँहरूको कमजोर ताल दिइरहेका छैनन्, बल्कि विश्वभर छरिएर रहेको सिङ्गो तामाङहरूको पहिचान र चिनारी झल्काइरहेको छ। साथै अर्को साधन जुन तपाईँहरूले देखिरहनु भएको छ त्यो हो पोङ, जुन तामाङको रीतिथिति र रिमठिममा अति उपयोगी हुन्छ। कुनै निमन्त्रणा वा पूजापाठमा सगुन या स्यालगार चढाउन यो साधनको उपयोग गरिन्छ। हजुर, तामाङ सोसाइटी अफ युके इस्वी सम्वत 2006 सालमा स्थापना भए पश्चात अनेकौँ उतार चढावलाई पार गर्दै 2018 सालमा बेलायतको एक च्यारिटेबल इन्कर्पोरेटेड अर्गनाइजेसन CIO मा दर्ता भएको सफलताको जानकारी राख्दै यस 16औं नेपाली मेलामा भाग लिन अवसर दिनुभएकोमा आयोजक समितिलाई पुनः मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र यस कार्यक्रमको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना गर्दछौँ।
Drama, K culture and food and extra. So we want to exchange our culture with Nepal community. Really happy to be here. Thank you for having us. Thank you. Thank you, Gab, as well. Thank you.
जानकारी राखिदिनु हुनको लागि मेलिसा गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हार्दिक अभिवादन। बोन्टोक नेपाली कम्युनिटी जनवरी 2004मा नेपाली संस्कृति, वेशभूषा, भाषा, संस्कार र परम्पराको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले स्थापना भएको एउटा संस्था हो। ग्रेभयार्ड प्राप्त गर्न सफल भएको जानकारी यहाँलाई गराउन चाहन्छु। आफ्नै साझा घर प्राप्त गरेपछि समाजमा आबद्ध, विशेष गरी वृद्धहरूको एक्लोपनलाई हटाउन र बालबालिकाहरूको सर्वाङ्गीण विकासमा विशेष कार्यक्रमहरू गर्दै आएको छ। यस कार्यक्रम अन्तर्गत वृद्धहरूको लागि वन्डरफुल वेडनेसडे अभिन्न अङ्ग हो। हामीले यहाँ 25वटा मादल प्रयोग गरेका छौँ। जसको नेपाली मेला आयोजना गर्नुहुने आयोजकहरूप्रति बोन्टोक नेपाली समाज हार्दिक आभार प्रकट गर्दछ। जय नेपाली, जय नेपाली मेला, जय बोन्टोक समाज। Thank you.
युके, उहाँलाई पनि यहाँ निमन्त्रणा दिन चाहन्छु र उहाँहरूको समाजलाई नेतृत्व गर्दै आउनुहुन्छ सोम शिरीषज्यू, उहाँलाई यहाँ स्टेजमा स्वागत गरौँ।
म मगर समाज युकेलाई धन्यवाद दिँदै यहाँहरू बिस्तारै उपस्थित हुन हार्दिक अनुरोध गर्दै अब म हेभेनली निर्माण पार्क युकेका साथीहरूलाई यहाँले भोट दिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यो ध्यान जहाँ पनि तपाईँको ध्यान बस्नुहोस्, हाँसेमा हाँसेको हाँसै, रुँदा रुएको रोइ अनि
समाजमा कठिनाई परेका, आपद वा विपदमा फँसेका, बहिष्कृत वा सहयोगहीन भएका व्यक्तिहरूलाई साथ दिने र सहयोग पुर्याउने हो। नेपालमा बाढी, पहिरो वा भूकम्प जस्ता विपदमा क्षेत्री समाज बेलायत अग्रसर भई सक्दो सहयोग पुर्याउँदै आएको तथ्य संस्थाको जीवित उदाहरण।
राख्नको लागि धम्पुस समाज युकेका अध्यक्ष श्री मुखबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। ल यो सुन्दर गाउँ धम्पुसबाट पाल्नुभएको
उज्यालो नेपालको महानायक श्री कुलमान घिसिङज्यू, साथै आज यस नेपाली मेलामा र धम्पुस गाउँ पोखरादेखि 25.5 किलोमिटर यातायात सडक पार गरेर पुग्न सकिन्छ। धम्पुस गाउँको पूर्वमा भान्साकोट, पश्चिममा लुम्ले गाउँपालिका, उत्तरमा लुवाङधले र दक्षिणमा नौडाँडा ढेकुर पोखरी पर्दछ। यस पोखरा, फेवाताल, सराङकोट लगायतका पोखराका वरिपरिका गाउँहरू साथै सम्पूर्ण आकर्षक दृश्यहरू अवलोकन गर्न सकिन्छ। यहाँको प्राकृतिक, यहाँ पुग्ने जो कोहीले पनि शान्त वातावरण, हरियाली, बारी बगैँचा र नेपाली गाउँ जीवनको रमाइलो अनुभव गर्न सक्छन्। हजुरहरूलाई यो पनि अवगत गराउन चाहन्छु कि बेलायतको वेल्स राज्यको ब्रेकन सहर धम्पुस नेपाल गाउँको मितेरी साइनो लाउने पहिलो नेपाली गाउँ हो। ब्रेकन र नेपाली मुलुकका गोर्खा सैनिकहरूको बिचको बलियो ऐतिहासिक सम्बन्धका कारण यो मितेरी साइनो अति नै ठाउँको सूचीमा राखिदिनुहोस् भन्दै यो मेरो छोटो धम्पुस गाउँको परिचय यही राख्न चाहन्छु। जय धम्पुस युके परिवार, जय नेपाल, जय कम्युनिटी। Thank you.
धन्यवाद धम्पुस समाज युकेका अध्यक्ष श्री धनबहादुर गुरुङज्यू। एकदमै धन्यवाद। त्यो सुन्दर गाउँ धम्पुस पोखराबाट एकदमै नजिक को त्यो सुन्दर गाउँ यहाँहरू पुग्नुभएको छ।
यी गाउँहरू हुन् दरौँ, माथि गाउँ र चिरबारी। यी गाउँहरूका विशेषता संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। दरौँ गाउँ पूर्वतिर अवस्थित यो पहिलो नमुना तथा पर्यटकीय गाउँ हो। चिरबारीलाई अन्तर्राष्ट्रिय स्तरमै चिनाउन सक्ने क्षमता छ। अझ बुझ्न चाहनेहरूलाई इन्टरनेट वा युट्युब मार्फत सजिलै तपाईँले हेर्न सक्नुहुनेछ। यी तिनै गाउँ पोखराबाट झन्डै 2 घन्टामा पक्की सडक मार्ग हुँदै पुग्न सकिन्छ। हामी जहाँ भए पनि हाम्रा
हामी कमिटी युके हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र त्यस्तै गरेर फेरि हामी स्याङ्जा जिल्लाको फेरि अर्को सुन्दर बस्तीतर्फ यहाँलाई लैजाने प्रयास गर्दैछौँ। हो, यतिखेर हामी कुरा गर्दैछौँ स्याङ्जा जिल्ला चाहिँ अब हामी चार भन्ज्याङ, माफ गर्नुहोस्, स्याङ्जा अहिले त्यो पर्वत जिल्ला म किनभने म सबैले स्याङ्जा नै देख्न थालेँ, सबैले स्याङ्जा नै देख्न थालेँ। त्यही भएर स्याङ्जा जिल्ला भन्ने बेलामा त्यो पर्वत जिल्लावासीहरूले चाहिँ होइन भन्दै हुनुहुन्थ्यो। हजुर, यतिखेर म त्यो पर्वत जिल्लाको सुन्दर बस्ती र सुन्दर गाउँ चारवटा भन्ज्याङबाट बनेको यो चार भन्ज्याङ समाज युके र अब उहाँहरूको यो प्रस्तुतिको लागि म यहाँलाई अगाडि आउनको लागि अनुरोध गर्दछु।
हजुर, हाम्रो माझमा आइसकेको छ चार भन्ज्याङ तमु समाज युके र उहाँलाई नेतृत्व गर्दै आइसक्नु भएको छ दुर्गा बहादुर गुरुङज्यू, उहाँलाई पनि तालीको।
हाम्रो जन्मगाउँमा हामी परदेशमा भए तापनि हामीले आफ्नो गाउँ ठाउँलाई सम्झेर हामीले हाम्रो गाउँलाई, आफ्नो जन्मगाउँ, हाम्रो नेपाललाई हामीले चिनाउने प्रयास गरेका छौँ। हामीले एउटा प्रयास गरेका छौँ। अनि यो सार्वजनिक समाज खासै गरी हामी तमु
युवा प्रतिभाहरूलाई उनीहरूले सहभागिता जनाएको मिस नेपाल, मेरो भोइस युनिभर्स, मेरो डान्स युनिभर्स जस्ता रियालिटी सोहरूको चेयरमा प्रथम गुरुङ र रिस्ता गुरुङ यही हाम्रै समाजको गर्दै विजय भइसकेको छ यहाँहरू सबैलाई थाहा छ।
Let's welcome Yeti Nepali Society on the stage before
धन्यवाद दुवैजना उद्घोषक महोदयहरूलाई। 1960मा बेलायतमा
हजुर, अब पालो रहेको छ हाम्रै ग्रेटर रसमोर सोसाइटी।
नमस्ते नेपाली मेला, सम्पूर्ण नेपाली मेलामा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूमा हामी ग्रेटर रसमोर नेपाली कम्युनिटी GRC
विषयमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। BCC UK को स्थापना 2007 सालमा भएको हो र यो केन्द्रले बुद्धिस्ट समुदायलाई जन्मदेखि मृत्युसम्म आवश्यक पर्ने सबै बनाउँछ। पञ्च रङको, पञ्च बुद्धका पञ्च ज्ञानलाई उद्घोष गर्दछ र वाद्ययन्त्रबाट निस्किने ध्वनि साधारण ध्वनि होइनन्, बुद्धका वचन जस्तै सत्य, ज्ञान र करुणाका तरङ्ग हुन्। बुद्धको त्रिकाय बुझेर आफ्नो जीवनमा अभ्यास गरेर मात्र हामीले आत्ममुक्ति पाउन सक्छौँ। शीलले हाम्रो चरित्रलाई उज्यालो बनाउँछ, समाधिले हाम्रो मनलाई स्थिर बनाउँछ, प्रज्ञाले अज्ञानताको अन्धकारलाई चिर्दै सत्यको सत्य स्वरूप देखाउँछ। अन्ततः बुद्धका त्रिकायलाई आत्मसात गरेर हामीले पाउने उपहार भनेकै आफ्नो सत्य स्वरूप बुद्धत्वको पहिचान हो, शाश्वत शान्ति र मुक्तिको आनन्द हो। जय BCC UK, Jay Tamudi. Thank you so much. Thank you.
धन्यवाद मेजर हितमान गुरुङजीलाई अनि BCC युकेलाई पनि धन्यवाद दिँदै अर्को वर्ष आउन नभुल्नुहोला, तपाईँलाई निम्तो छ। अब म रिडिङतर्फ गइरहेको छु। बुद्धिस्ट गुम्बा रेडिङ युकेको तर्फबाट
सक्नुभएका र गुरुङमा दैनिक रूपमा थुप्रै श्रद्धालु भक्तजनहरूले भगवान बुद्धको दर्शन गर्न पाउनुभएका देख्दा हामी अत्यन्तै गौरव भएका छौँ। यसै गरी बुद्ध गुम्बा रेडिङ अनुसार हरेक वर्ष यस वर्ष पनि गुम्बाको अनेकौँ असोज 15 गते प्रति वर्ष हुने गर्छ।
पेरुको।
हामी पनि भक्तजनहरूसँग तेन्जिङ दयाल गुरुङ र हामी सहयोग भएका छौँ। त्यसै गरी सोनाम ल्होसार र क्याट ल्होसारको उपलक्ष्यमा गर्दा
घिमिरेज्यू, विशेष अतिथि नेपालबाट पाल्नुभएका उज्यालो नेपाल अभियानका नायक कुलमान घिसिङज्यू, गण्डकी प्रदेशका माननीय सदस्य वेदबहादुर गुरुङज्यू, यस
गरेर फर्किने दूरीमा रहेको छ। नेपाल सरकारले सन् 2018 को अन्ततिर 100वटा पर्यटन गन्तव्यहरूको नामाकरण गर्दा उक्त समूहको चलनमा परेको सिग्लेस आफैमा रमणीय छ। गुरुङ संस्कार संस्कृतिले विशेष चाहिँ आफ्नो घरमा मुसाले चाट्ने पिठो नभए पनि घरमा आएको पाहुनालाई के दिउँ के खुवाउँ भन्ने मान्यता राखी गाउँमा आएको आगन्तुक।
तानान अनि यहाँलाई साधुवाद। धर्मको सम्बन्ध मानवको शरीरसँग नभई चेतनासँग हुन्छ। मानवभित्र सुसुप्त रूपमा अपार शक्ति विद्यमान रहेको छ। त्यही शक्ति नै शाश्वत सत्य र त्यस शक्तिलाई आफूभित्र व्यावहारिक आत्मव्यक्ति शास्त्रले आफ्नो शक्तिले नै काट्छ, न त हावाले नै उडाउँछ, न पानीले नै गलाउँछ, न आगोले नै डराउँछ। यो जो शक्ति पनि थियो, आज हामीभित्र छ।
रेडिङ तमु समाजको तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन टक्राउन चाहन्छु। तमुधिको युकेको रेडिङ, जय रेडिङ तमु समाज। धन्यवाद।
धन्यवाद। यहाँहरू समक्ष म अहिले हाम्रो यस कार्यक्रमको स्पोन्सरहरूको लिस्ट दिन गइरहेको छु। हाम्रो राफल हुन गइरहेको छ। हाम्रो राफलको फर्स्ट प्राइजको स्पोन्सर हुनुहुन्छ लामा ज्वेलर्स। उहाँहरूले चाहिँ हामीलाई 510 पाउन्ड स्पोन्सर गर्नुभएको छ। त्यस्तै हाम्रो दोस्रो पुरस्कार रहेको छ ट्याब्लेट र अगाडि बढ्नुहुन हामी NCC UK, Nepal Christian Church युकेलाई अनुरोध गर्दछौँ। Please move forward.
र संस्थाका तर्फबाट जेम्लिङज्यूलाई आफ्नो भनाइहरू राख्न हार्दिक अनुरोध गर्दछु। रेडिङ तमु समाजलाई बिस्तारै अगाडि बढिहुन म अनुरोध गर्दछु। कृपया रेडिङ तमु समाज युकेलाई धन्यवाद दिँदै, आभार व्यक्त गर्दै कृपया बिस्तारै मञ्चदेखि।
संघ संस्थाबाट पाल्नुभएका महानुभावहरू, म महिला तथा सदरमेनमा हार्दिक नमस्कार। गुम्बालाई बीबीसी युकेले सहयोग गरेको थियो। आजको बीबीसी युके नेपाली मेलाको संयोजक बीबीसीका प्रमुख सल्लाहकार राम गुरुङले सञ्चालन गर्नुभएको छ। अन्तमा 16 नेपाली मेला सबको हार्दिक शुभकामना होस्। भगवान बुद्ध भन्नुहुन्छ, तिमी देशत्व यही हुन्छ। भवतु सर्वमङ्गलम। जय बुद्ध।
धन्यवाद चन्द्र गुरुङज्यू। अब अगाडि आउनुहुन हामी आवेदन गर्दछौँ Continuation of Nepali Citizen of British Government, CNCBG। र आफ्नो दुई शब्द राखिदिनु हुन दिव्य गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
धन्यवाद दय कार्यक्रम सञ्चालकज्यूहरू, आजका यस कार्यक्रमका अध्यक्ष महोदयज्यू, मञ्चमा रहनुभएका
इतिहासलाई पनि बिर्सनु हुन्न कि सन् 1814 सन् 1816 को बिचमा नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी
कमिटीको तर्फबाट तपाईँहरूलाई हार्दिक नमस्कार तथा हार्दिक नमन गर्दै किराँत याक्थुङ युकेको झाँकी प्रदर्शनी समूहलाई यो एरिनामा उपस्थित रहन हार्दिक अनुरोध गर्दछु। मैले लिम्बू जातिहरूको बारेमा थोरै कुरो त भन्नै पर्यो तपाईँहरूको अगाडि। नेपालको पूर्वी क्षेत्रमा।
सालमा स्थापित यस तमु कलाकार सांस्कृतिक मञ्च।
दाजु कहाँ जानुभएको? कता जानु? उता पनि बस्ने ठाउँ पाइन्छ। दाजु, भोक लाग्यो?
भाषा, भेषभूषा, कला, संस्कृति जोगाउने यो हो नेपाली मेला।
नेपालीको दुःख सुख भरि बिसाउने ठाउँ, यही हो राम्रो बेला।
बहुजाति बहुभाषी हामी सबै नेपाली। सम्मान गरौँ भाइचाराको नाता राखी।
फुटेर होइन, जुटेर बसौँ हामी नेपाली।
मैत्रीपूर्ण
चिनजान गर्ने यो हो राम्रो बेला।
यो हो युकेको मेला, यो हो नेपाली मेला, यो हो नेपाली मेला। स्वागतम, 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 स्वागतम। नेपाली मेलामा स्वागतम, नेपाली मेलामा स्वागतम। हाम्रै वेशभूषा राम्रो छ, हाम्रै भाषा मिठो छ।
तराईकै पहाड हामीलाई नेपालको माया
ल, नमस्कार।
भेटघाट गर्ने